आज म तपाईहरुलाई इन्स्टाग्रामको एकाउन्ट कसरी बनाउने भन्ने कुरा तपाईहरुलाई सिकाउन गइरहेको छु। त्यसैले ध्यान दिएर हेर्नुहोस् स्क्रिनमा। तपाईको मोबाइलमा गएर प्ले स्टोरमा गएर इन्स्टाग्राम डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि यसरी डाउनलोड भइसकेपछि तपाईले ओपन गर्न सक्नुहुन्छ। ओपन भएपछि तपाईले हेर्न सक्नुहुन्छ यहाँ क्रिएट न्यू एकाउन्ट छ, तपाईले ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ नम्बर हालेर तपाईले बनाउन सक्नुहुन्छ र तपाईले अर्को जिमेल आइडीबाट पनि बनाउन सक्नुहुन्छ। दुई तरिकाले तपाईले इन्स्टाग्राम एकाउन्ट बनाउन सक्नुहुन्छ। म चाहिँ आज नम्बरबाट बनाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ, नम्बर हाल्न सक्नुहुन्छ। यसरी नम्बर हालिसकेपछि तपाईले नेक्स्ट गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ दुईटा अप्सन छ, तपाईको फोनमा कल आउन सक्छ र तपाईको एसएमएस कोड आउन सक्छ। तपाईले एउटा कुनै चुज गर्न सक्नुहुन्छ। यसरी चुज गर्नुहोस्, यसरी एसएमएसमा चुज गर्न सक्नुहुन्छ। त्यसपछि नेक्स्ट गरिदिनुहोस्। यसरी कोड आएपछि तपाईले आफ्नो नेक्स्ट हुन्छ। त्यसपछि तपाईले पासवर्ड हाल्न सक्नुहुन्छ आफ्नो। यसरी क्रिएट पासवर्ड भनिरहेको छ, तपाईले पासवर्ड हाल्न सक्नुहुन्छ र पासवर्ड हालिसकेपछि तपाईले नेक्स्ट गरिदिनुहोस्। त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ दुईटा अप्सन छ, तपाईले सेभ गर्न सक्नुहुन्छ। यसरी सेभ गरिदिनुहोस्। त्यसपछि तपाईँ यहाँ डेट अफ बर्थडे भनिरहेको छ, तपाईले आफ्नो जन्ममिति हाल्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो जन्ममिति हालेर सेट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ नेक्स्ट गर्न सक्नुहुन्छ। तपाईले कुन नाम युज गर्नुहुन्छ त्यो नाम तपाईले सेट गर्न सक्नुहुन्छ। यसरी नाम लेखिसकेपछि तपाईले नेक्स्ट गरिदिनुहोस्। यसरी तपाईको नाम बनेर आउनेछ। त्यसपछि फेरि नेक्स्ट गर्न सक्नुहुन्छ। त्यसपछि एग्री गरिदिनुहोस्। त्यसपछि तपाईले यहाँ प्रोफाइल आफ्नो हाल्न सक्नुहुन्छ, एड प्रोफाइलमा हाल्न सक्नुहुन्छ, यहाँ एड गर्न सक्नुहुन्छ। एड गरेर तपाईँ प्रोफाइल पिक्चर हाल्न सक्नुहुन्छ। अहिले म स्किप गर्दैछु, स्किप गर्नु पनि सक्नुहुन्छ। यसरी त्यसपछि तपाईँको इन्स्टाग्राम फलो गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, यसरी हेर्न सक्नुहुन्छ दुईवटा अप्सन छ। यसरी कन्टिन्यू गर्नुभयो भने तपाईँको चाहिँ इन्स्टाग्राम चाहिँ फेसबुकमा कनेक्ट हुन्छ। त्यसैले म चाहिँ अहिले स्किप पनि गर्न सक्नुहुन्छ। त्यसपछि स्किप गरिदिनुहोस्, स्किप गर्न सक्नुहुन्छ। यसरी तपाईँको खुल्नेछ। त्यसपछि तपाईँको सेयर प्रोफाइल भनेर छ, त्यसपछि तपाईँको साथीहरूलाई पनि यसरी फलो गर्न सक्नुहुन्छ। यसरी फलो गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले नेक्स्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको यसरी हेर्न सक्नुहुन्छ, तपाईँको इन्स्टाग्राम यसरी खुल्नेछ। इन्स्टाग्राम यसरी पेज खुल्नेछ। त्यसपछि तपाईँले केही सेटिङ पनि गर्नुपर्ने हुन्छ, सेटिङ गर्नुपर्ने अवस्था हुन्छ। त्यसपछि सेटिङ गर्न सक्नुहुन्छ। यसरी तल हेर्न सक्नुहुन्छ, यहाँ अप्सन छ। यो अप्सनमा तपाईँले तल लोगोमा ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँको यसरी खुल्छ। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ एडिट प्रोफाइल भनिरहेछ। एडिट प्रोफाइलमा तपाईँले ओके गर्नुहोस्। ओके गरिसकेपछि यसरी ओके हुन्छ र तपाईँको क्रिएट अवतार भनिरहेछ, यसमा गर्न पनि सक्नुहुन्छ, तर हामी नटमा गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो नाम सबै यहाँ तपाईँको डिटेल आइरहेछ, यसमा डिटेल छ तपाईँको, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको यहाँ बायो छ, यो बायोमा तपाईँले आफ्नो तपाईँको बायो, तपाईँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, तपाईँको यो इन्स्टाग्राम कस्तो खाले पेज हाल्नुहुन्छ, के रिल हाल्नुहुन्छ, सबै कुरा तपाईँको डिटेल यसमा लेख्न सक्नुहुन्छ र आफ्नो तरिकाले यसमा भन्न सक्नुहुन्छ। त्यसपछि एड लिङ्क छ, एड लिङ्कमा तपाईँले यहाँ एड लिङ्क छ, तपाईँले एड लिङ्क पनि गर्न सक्नुहुन्छ, एड लिङ्क गर्न सक्नुहुन्छ। जस्तै तपाईँको फेसबुक लिङ्क छ, तपाईँको वाट्सएप छ, तपाईँको युट्युब छ, सबै लिङ्कहरू तपाईँको आफ्नो यसमा एड गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ जेन्डर लेखिरहेछ, जेन्डरमा चाहिँ जेन्डर लेखिरहेछ, जेन्डरमा ओके गर्न सक्नुहुन्छ। त्यसपछि ओके गरिदिनुहोस्। यसरी तपाईँको मेल फिमेल तपाईँ कुन हुन्छ तपाईँ चुज गर्न सक्नुहुन्छ। त्यसपछि यसरी तपाईँले चुज गर्नुहोस्, एउटामा फिमेल मेल यसरी चुज गर्न सक्नुहुन्छ।
मेल चुज गरिदिनुहोस्। त्यसपछि माथि यहाँ ओके गरेर ओके गर्न सक्नुहुन्छ। तपाईँले यहाँ ओके गरिदिनुहोस्। त्यसपछि सेभ हुन्छ तपाईँको, यसरी सेभ हुन्छ, सेभ गरिदिनुहोस्। यसरी तपाईँले सेटिङ गरिसकेपछि तपाईँको एकाउन्ट रेडी भइसक्यो। तपाईँले आफ्नो भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ, फोटोहरू, रिल्सहरू अपलोड गर्न सक्नुहुन्छ। आजको भिडियो तपाईँहरूलाई पक्कै मन पर्यो लाइक पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नुभएको छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। धन्यवाद। फेरि अर्को भिडियोमा भेट्नेछौँ।